मैले यसलाई च्यालेन्ज दिइसकेँ।
कट्यो कट्यो भाइ, जमिनमा टेक्या, जमिनमा टेक्या, ढुङ्गामा टेकेर फर्क्या हो।
कटेन। ए एकछिन गाइस, के भएको भन्दाखेरि ऊ त्यो ढुङ्गामा ठोकेर फेरि उसमै आएको छ।
होइन, जमिनमा टेक्ने भनेको थियो, बस्ने भनेको त थिएन नि।
कहाँ कट्नु।
म त भन्दिनँ भाइ। गुड मर्निङ गाइज, अहिले चाहिँ बिहानको 4:50 भयो अनि आज चाहिँ हामी मर्निङ वाक जाँदैछौँ। हामी भन्नाले योगेश र म चाहिँ यहाँ फुल्ली रेडी भइसक्यो। योगेश चाहिँ अझै आइपुगिसक्यो होइन, अहिले चाहिँ 5 भइसक्यो। Welcome. अनि के हो, आज त बिहान बिहानै उठायो त, कहाँ जाने हामी?
तँलाई थाहा होला त्यो त।
मलाई पनि थाहा छैन मलाई। ओहो भाइ त चिस चिसो हुँदो रहेछ यार।
आज नि यतिकै जाने क्या आफू जामा जोदा गाइस जामा आएर के हो र?
जहिले हल्ला नगर भाइ, ताल चलाउनु जाने होइन, हिरो भन्दो रहेछ। हामी अहिले निस्किसक्यौँ हाइवेतिर अनि यहाँ चाहिँ कुकुरहरू बस्ती चलिरहेको रहेछ। यो चाहिँ हाम्रो उता हनुमान डाँडा जाने बाटो, केही देखिरहेको छैन होला कि यतै जाने?
अहिले माथितिर भाग आउँछ।
हामी चाहिँ अहिले 4 घरी आइपुगिसक्यौँ अनि यहाँ यो चाहिँ यता चाहिँ हाम्रो गाउँ जाने बाटो। हामी चाहिँ यहाँबाट तलतिर जाँदैछौँ। अब यता चाहिँ हाम्रो पुल छ। यो घर चाहिँ पोहोर दसैँमा पहिरो आएर पुर्क्याएको थियो, अझै पनि राम्रोसँग रिपेयर सकिसकेको छैन। यहाँ चाहिँ रुखमा लाइट हालेर छ कि पोलको पैसा जग्गा छन्। फाइनली हामी यो 4 घरेको पुलमा आइसक्यौँ अनि मर्निङ वाक चाहिँ अहिलेसम्म राम्रै चलिरहेछ। बिहान बिहानै हिँडेकै थिएन अहिलेसम्म। कति चिप्लो यार, होइन होला है।
बाइक आउँदै होला।
उताबाट चाहिँ बाइक आउँदैछ, अब यहाँ साइड दिन ल्याङ हुने हो। दाइले चाहिँ हामीलाई क्रस गरेर गइसक्नुभयो अनि यहाँ चाहिँ क्या चिसो बतास चलिरहेको रहेछ, यस्तो सही बतास चलिरहेछ क्या। आज सनराइजको भिडियो हेर्नुपर्छ। यहाँबाट चाहिँ खोच यति तल छ होइन।
अहिले मोबाइलले क्याप्चर गर्न गइरहेको कि।
त्यस्तो नभन्नु, मलाई डरै लाग्यो। फाइनली हामी आइसक्यौँ छम्पीपट्टि गाइस। हामी अब यहाँबाट जान्छौँ टिका भैरव। न्यालो गाडीमा चाहिँ शीत लगाएर क्या सही भइरहेको। केही नगर्ला भाइ। ए यो त यताको रहेछ, कुकुर नि रहेछ यो त।
दुध्रेको त्यो।
त्यस्तो भन्ने होइन नि, यसो अब्जर्भ गर्ने हो, चुप लाग्ने हो। फाइनली हामी चाहिँ उता छम्पीको उता के अरे भैँसेपाटी जाने हाइवेमा आइपुगिसक्यौँ। अनि हामी चाहिँ उता छम्पीपट्टि जाने कि यता टिका भैरव जाने, यहाँ आएर कन्फ्युजन भइरहेको। कता जाने रे?
झम्पट्टि जाउँ न।
जाने? अघि भर्खर नजाने भन्दाखेरि मैले डराएछ भाइ डराएछ भन्दा त अहिले त उता जान रेडी भयो होइन। इगोमा आउँछ कि कुरो यहाँनिर। यहाँबाट चाहिँ हामी यता छम्पीपट्टि जान्छौँ। यहाँ त्यहाँ चाहिँ एउटा खतरा मन्दिर छ कि, त्यही भएर मलाई त्यता जानु मन लाग्यो। अनि त्यहाँबाट हामी फर्किँदाखेरि चाहिँ नखु खोला हुँदै सर्टकट फर्किन्छौँ है त। लास्ट चिप्लो रहेछ यार बाटो त। नालीमा हाम फाल्दो त यहाँ मेरोमा भ्युज आउँछ। त मकैबारीमा जाने फिक्स देखिसकेँ मैले। त्यहाँबाट कटिस् भने तँलाई चिया खुवाउँछु म।
कहाँ यहाँबाट घन्टा जाँदिनँ ल
अँ चिया क्यान्सल गरिस् भाइ तैँले। वाउ, तर ब्याकग्राउन्ड क्या सही देखिया रहेछ यार। आज घाम उदाएको भिडियो खिचौँला होइन, पुरै बादल लगाइरहेको रहेछ। छिटो उठ्या त मतलबै भएन। कति चिप्लो है अति यार यहाँ त। उता भित्ताबाट आउनु पर्ला, म त यताबाट हिँड्छु बरु। मेरो त्यही माथि चप्पल चिप्लो छ कि लास्टै। जति हिँड्ने पनि सकिँदैन यो हिलो बाटो, बरु बाइकमै आउनु पर्ने छ मर्निङ वाक यार। यहाँदेखि चाहिँ हाम्रो पिच रोड सुरु भइसकेको छ। क्या खुसी लाग्यो यार। हामी चाहिँ अहिले यस्तो खतरा ठाउँमा आइसक्यौँ होइन। यो चाहिँ एउटा भ्यू टावर टाइपको ठाउँ रहेछ। यहाँबाट चाहिँ अगाडिको फाँटहरू क्या सही देखिरहेको छ। क्या अम्बा फला यार, अम्बा देन।
अम्बा कहाँ? ए टिप्नु जानेन सुन ठाउँमा अम्बा।
पाकेको थियो भने म जसरी पनि जान्थेँ।
तर मिठो अम्बा त होइन।
हो, कसले भने होइन भाइ, तँलाई थाहा छ भाइ।
होइन मिठो अम्बा होइन त। अम्बामा हल्का लाइट ग्रिन टाइपको छ भने त्यो हल्का मिठो मिठो भन्छ।
आमा
पुरै डार्क ग्रिन छ भने
भाइ, तँलाई डार्क ग्रिन भएको मिठो ल्याएर खुवाइदियो भने के गर्छस्?
ल मलाई खुवाएर
ल पख, हाम्रो गाउँमा छ।
गाई जो तपाईँहरूलाई थाहा छ के हो, के को फुल हो ल भन्नु ल।
थाहा भने कमेन्टमा लेखिदिनु। मेरो 90% भ्युवरलाई थाहा हुन्छ यो।
छैन छैन कि छैन।
छ भाइ, यो क्लिप हेर्दैनन् र पो त भाइ, स्किप गरेर हेरिदिन्छन् अनि कहाँबाट कमेन्ट गरून्। प्रहरी चेकिङ हुँदैछ अरे, खोइ त भएको केही कोही छैन त। गुड मर्निङ नै भएको छैन, खोइ अगाडि पुलिस रहेछन्। यो यतापट्टि यो साइड चाहिँ फर्पिङहरू हो अनि चम्पादेवी चाहिँ उता माथि टपमा। अनि यहाँ बसेर हेर्नलाई चाहिँ सही बनाएर चाहिँ के मान्छे हाम फाल्छन् भनेर जाली हाले के हो। यता चाहिँ यस्तो तारै तार छ। अघि होइन मैले पुलिस उहाँ नै हो। यहाँ अगाडि मन्दिर चाहिँ छ तर कहाँ छ थाहा छैन। ओ भ्यान्सी के छ, के घाँस चर्न आँटे कि क्या यो कुकुर?
बाख्राहरू धेरै साथीहरू चाहिँ यतै हुन्छ कि
ओए मान्छेले पिट्लान्, हामीलाई नि दियो नि त।
टिप्न
साले मलाई नि चोर बनायो यार। यो चाहिँ क्या सही बास्ना आउँछ गाइस, तर साँच्ची नै बास्ना खतरा आउँछ कि यसको।
ओभर रियाक्सन भइरहेछ कि
अहिले चाहिँ यस्तो बवाल मौसम देखिरहेछ होइन।
होइन?
फाइनली हामी चाहिँ त्यो मन्दिरमा आइपुगिसकेका छौँ। ए यो त्यो मन्दिर चाहिँ।
यही मन्दिर हो।
अनि हेर्न यहाँ हेर्न पार्क, हेर्न पार्क। वाउ, यहाँ त तिजको लहर आएको रहेछ त। आज हाम्रो हरितालिका तिजको दिन हो खासमा भन्नुपर्दा खै कहीँ चहल पहल देख्दिनँ। हिजो नाचेर अझै थके मारेर रहन्छ कि के हो। हामी चाहिँ यहाँबाट इन्ट्री गर्दैछौँ होइन। हामी चाहिँ पहिला पार्क घुमौँ। क्या सही छ, वाउ।
भ्लगिङको भूत चढेपछि यस्तो फोहोरलाई नि सिनेमेटिक बनाउन खोजिरहेको।
मैले खिचेँ, यो दुबो खिचेको थिएँ, उसले फोहोर खिचा बुझेछ फेरि। त्यो आन्टीले तँलाई चाहिँ दुबो नबस भने है के गर्थेस्?
कालो होइन अनिल कालो छ।
होइन
आइफोनले मात्र सेतो देखाएको गाइस। यो
हो, जे भने नि भने। मुख धोएको छस् तैँले? छैन?
छ छ मुख धोएको हो, कस्तो नधोएको।
धो है भाइ, यसले धोएको छैन भनेको थियो होइन मलाई। यस्तो नि सहनु पऱ्यो अब के भन्नु अब। यहाँ सिधा बना, सिधा क्यामेरालाई सिधा बनाउने गर। यसमा घुमाउनु त आइज।
म ट्राई गर्छु गाइस,
ल मेरो त कहिल्यै पर्दैन यार, आँखा चिम्लेर घुमेर त्यहीँ पऱ्यो भने चाहिँ हामी के हुन्छ खासमा?
थाहा छैन यार तर मलाई।
यो जितिन्छ भनौँ न। मायाले त ठ्याक्कै पार्छ भने।
यो चिटिङ गर्न
साला।
गर्दा त साइको भइरह्यो त।
ल मलाई के थाहा त, यस्तो पापी छस् भनेर।
अब चाहिँ रियल चिटिङ हो है।
ल ल ल, अब 1 फिटको त
अब अनिलको पालो
कस्तो, मेरो त 2 फिट यताउता हुन्छ यार।
गर, मैले रहँदै गर।
त्यस्तो त गर्दिनँ म, पऱ्यो भने चिटिङ भन्नु पाइँदैन है, कसम म त्यस्तो गर्दिनँ म। बढी यता आइज जस्तो लागिरहेको छ।
मलाई भन्दै थियो
तेरो त यहाँ थियो,
अलिकति त हो नि डिफ्रेन्ट।
जे भयो नि मेरो एक्युरेसी अलि 50% छ नि त।
ल ल ल नेक्स्ट ट्राई, नेक्स्ट ट्राई।
3 चोटि गर्छन् होइन, 3 चोटि घुमेर गरौँ ल।
ल तिनचोटिमा हिट न।
आँखा चिम्लेर 3 चोटि घुमौँ, कति यता हुँदो रहेछ हेर्नु।
ल तर म होइन ल
ल ल ल, 1 3।
ल ल ल
आमा
गाइज
यति टाढा पऱ्यो तर केही छैन।
वान बक्सको डिस्टेन्स रहेछ।
ल ल ल, तेरो, ल तेरो। यसले आँखा हेरिदिनु नि सक्छ कि, यसको भरै लाग्दैन मलाई।
अब सुरु है। 3।
भाइ छोको भाइ, म त मान्दिनँ भाइ, छोको थियो तैँले।
के छ
यहाँ कहाँ छुनु पाइन्छ, तैँले हरेकचोटिमा छोएको थिइस्।
न यस्तो घुम्दाखेरि अटोमेटिक।
यताको यताको झेली गर्दो रहेछ, झेली गर्दो रहेछ, छुन कहाँ पाइन्छ।
ल ल ल त झन् यस्तो गरेर जाने। ल ल
ल ल ल,
3।
3। झन्डै लडाएको थियो, झन्डै
तैँले झेली गरेर हुँदा यो पछाडि राखेर हो क्या तैँले?
मुला। अनि हरेकचोटिमा छोइस् त तैँले, अनि के गर्नु त अनि?
ऊ होइन, अलि नजिकबाट गर्नु पर्ने हो त। उतै अनि हल्का पछाडि पछाडि घुमिहालिन्छ,
झन्डै।
अनि घुमिँदैन हल्का। ल अब त्यो अब मैले ल
ल ल, छुनु पाइँदैन है त। ल 3।
अब लु छु एकचोटि त्यो झुकेर
ल ल,
मैले यता गएँ भनेर यता गरेँ, तेरो यहाँ मेरो यहाँ।
ठिक छ, तैँले नि हारिस्, तैँले नि हारिस्, मैले नि हारेँ, बराबर भयो।
नाइस।
बाङ्गो भएको।
अलिकति
फाइनली हामी निस्किसक्यौँ। कताबाट जान्छ? यहाँ तलतिर जान्छ यो बाटो। ए यो बाटो हिँड्यौँ हिँड्न चाहिँ, तर यो बाटो तल नखु खोला पुगिन्छ कि पुगिँदैन थाहा छैन। पुगेन भने आज हिँड्दै हिँड्दै भइन्छ गाइज। यहाँ चाहिँ ग्राउन्ड बनाउनु लगाएर चाहिँ के अरे पुरै ढुङ्गै ढुङ्गा रहेछ अहिले चाहिँ। केटाहरूले चाहिँ ग्राउन्ड बनाउनु नपाइकन उहाँ फुटबल खेल्न थालिसकेको रहेछन्। अहिले चाहिँ हामी यता नखु खोला आइपुग्न आँटिसक्यौँ। मर्निङ वाक भने मलाई आफ्टरनुनसम्म होला जस्तो छ। जे होस् यो नखु खोलामा चाहिँ यहाँ पुल बनाएको रहेछ, त्यस्तो छ गाइज होइन। 18 मिटर मात्रै रहेछ नि त यो।
मैले यसलाई च्यालेन्ज दिइसकेँ।
के च्यालेन्ज this?
यहाँबाट ढुङ्गा अथवा त्यहाँबाट हाने नि हुन्छ, हानेर उतापट्टि जमिनमा छाउनु पर्ने अथवा टेकाउनु पर्ने त्यहाँनिर।
ल 3-3 सर्ट भन्दा पाइँदैन, पहिला तँ चुज गर्न।
होइन, मैले कस्तो चुज गरेर पाइँदैन त्यस्तै गर्नु सक्छ। तँ आफ्नो बाटो म आफ्नो बाटो हुन्छ।
ल ल ल ल आइज ल भाइ, मलाई नि त थाहा नि भाइ ढुङ्गो कस्तो ढुङ्गो पारी जान्छ, कस्तो ढुङ्गो वारी बस्छ भनेर। यस्तो यो अलिक बढी बाक्लो भयो, अरू पाइएन भने यही पनि ठिक छ। सोचे जस्तो ढुङ्गै भेटेन है, यस्तो भेट्यो होइन। आमा यसले त क्या सही ढुङ्गो भेटाएछ यार, यो ढुङ्गा त स्योर जान्छ। एउटा कट्यो, कतिवटा कसको बढी कट्ने? त्यो कटेन, ए कट्यो कट्यो यार, कट्यो कट्यो कट्यो।
कट्यो
ल तिनटै कटाउँछ कि के? तिनटै कट्यो, अर्को त देखिएन यार,
कट्यो ऊ त्यहाँनिर उफ्रेर गएको।
एउटा कति ढुङ्गा छैन यार मेरो। ल
अब चेन्ज गरेर नि मिल्दैन, अगाडि मैले भनेको थियो।
यो होइन ल भाइ, एउटा कट्यो,
कट्यो है गाइस, कट्यो एउटा।
दुईटा कट्यो, तर यो चाहिँ बाक्लो छ कि यो चाहिँ नजान सक्छ।
कट्यो कट्यो भाइ, जमिनमा टेकेर फर्क्या हो।
कट्यो। एकछिन गाइस, के भएको भन्दाखेरि ऊ त्यो ढुङ्गामा ठोकेर फेरि उसमै आएको छ।
होइन, जमिनमा टेक्ने भनेको थियो, बस्ने भनेको त थिएन नि।
कहाँ कट्नु, अघिको क्लिप हेऱ्यो, कट्नुपर्छ भनेको छ त्यो क्लिप।
म त भाग्दिनँ भाइ। ल ल ल हारेँ, ल मैले हारेँ, ल हारेँ।
गाइस फाइनली हार्यो।
त्यो ढुङ्गाले घात गरिदियो कि पारिपट्टि यस्तो ठड्डेर बसेछ होइन, यस्तो हेर्छ अर्को ठाउँमा हान्नु पर्ने त मलाई त क्या रिग्रेट भइरहेको, यस्तोसँग हार्नु पऱ्यो मैले। ओ त्यहाँ एउटा भाइले हाम्रो कारनामा हेरिरहेको थियो, हेलो गरिदियो भाइ, भाग्यो। ए यहाँ चाहिँ खतरा खालको रोज रहेछ यस्तो खालको, त्यही भएर एउटा हाँगोले अरू रोप्न आँट्यो।
धेरै पनि रोपिन्छ नि, फल पाउनको लागि मेहनत पनि गर्नुपर्छ। चाँडो चाँडो अस्ति यहाँ रगत निकालिसक्यो।
फाइनली हामीले बिरुवा बोकिसकेको छौँ। कुकुरले जहाँ पनि गाली गरिरहेको। आज मर्निङमा के हिँडेको थियौँ, कुकुरको यति गाली खाइयो, यति गाली खाइयो। यहाँनिर चाहिँ यस्तो दामी धान बारी रहेछ। हामी चाहिँ फाइनली घर आइपुग्न आँट्यौँ। घर चाहिँ हाम्रो यहीँ माथि हो। फाइनली हामी चाहिँ आइपुगिसक्यो घरमा। यो चाहिँ उता आफ्नै घर गइसक्यो। अहिले चाहिँ ठ्याक्कै 8 बज्यो, लगभग 3 घन्टा हिँडियो छ। जस रमाइलो भयो, तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्दै अहिले बिदा हुन्छु। हस् त, नमस्ते।